हेलो सबैजनालाई शुभ बिहानी, वाट्सअप भन्ने बेला भइरहेछ। र आज फेरि आयो भनेर भन्नुहुन्छ होला, धुलो लाग्यो क्या हो मेरो दारीमा यार, शीत रहेछु आज। एका बिहानै हिँड्यो घरदेखि, थोरै काम थियो नाप्नुको लागि हिँड्दै घरदेखि। यहाँ स्याल कुदिरहेको थियो क्या, त्यही भएर मैले फोन निकालेको। स्यालै स्याल हो के हो यार, स्यालै हो नि। पुरा कुकुरहरूले खेदाइरहेको थियो क्या, कहाँको मा मलाई त स्यालै हो जस्तो लाग्छ होइन, तर त गायब भइदिरहेको छ क्या। यहाँ म चेक हान्दैछु ल, बाइक पनि भ्याटिरहेको गर्दैछ, यहीँबाट छिरेको थियो क्या, कस्तो भयो स्यालै थियो, गायब भइदियो। एकैछिन फोन आयो मेरो। र अहिले चाहिँ मैले फोनमा बोलिसकेँ, हाम्रो दाइ अगाडि हिँडिसक्नु भएछ र म पनि अब हिँड्नुपर्ने हुन्छ। उयो पर कुकुरहरूले खेलाएर त क्या स्याललाई अघि यहाँ स्याल आइदिरहेको अचम्म। म पनि लागेँ, अब म पनि लागेँ साइडतर्फ। हेलो, र अहिले चाहिँ एज you can C म आइसकेको छु पसल। आज म बिहानै उठेर टक्कसँगले होइन, कुन ठाउँको नाम पनि या त्यो ठाउँमा फेरि त्यही अस्तिको ठाउँ इनरुवा पुगेर आएको। इनरुवा गइकन साइड नापेर आइदिएको बिहान बिहान। आज त भर्खर पसल आइपुगेँ, एप्स पनि हानेको छैन। अब गएर ल्याम्प के ल्याम्प हान्नुपर्ने छ। अनि आज कपाल नै काट्ने भने मैले, आज कपाल नै काट्ने। भाइले ओभर बिगटक हानेको हानेको छ क्या, बिटी दिएको थिएछ, कपाल ओभर काट्छु ओभर काट्छु भन्दैछ कि त्यसले। त्यसको आज कला हेर्नु पर्ने छ भाइको, कस्तो चाहिँ काट्दो रहेछ त्यसले कपाल। अहिले दाह्री जुवानी ओभरै भइसक्यो नि त होइन, त ओभर घिनलाग्दो भइसक्यो क्या, लामो भएर घिनलाग्दो भइसक्यो नि त। यिनीहरू पनि टक्क मिलाइदिनु पऱ्यो क्या आज। त्यसको बिटीहरू पनि कतिको कतिको काट्दो रहेछ त्यसले भनेर हेर्नुपर्ने छ आज। चाँद बेला, चाँद बेला भयो त, चाँद बेला गइदिएको है आज। र अहिले चाहिँ हाम्रो समय भनेको 9 बजिसकेको छ। अनि पसल चाहिँ मैले बिहानै खोलिसकेको थिएँ, अहिले चाहिँ 9 बजिसकेको छ। देख्न सक्नुहुन्छ हाम्रो दोकान सानो सानो चिटिक्क परेको, तर ठिक छ, केही फरक पर्दैन। सानो भयो भने काम सब हुन्छ नि त यहाँ, नहुने काम के छ क्या। तपाईँहरूको हेर्दै हुन्छ भने कसैलाई केही काम होइन, एल्युमिनियम स्टिल युपिभिसीदेखि लिएर ट्रसहरू पनि, सिसाको रेलिङ, स्टिलको railing, toughen glass, ACB board, glazing आदि इत्यादि कामहरू चाहिँ गर्ने मान्छे हो म। तपाईँहरूले मलाई कन्ट्याक्ट गर्दा हुन्छ। मेरो नम्बर रहेको छ 9806099959। कल मी है, कल मी, कल मी, को को हुन्छ हेर्ने, कल मी क्या, डराउनु पर्दैन। अनि अब म घर जान्छु, घरबाट टक्कसँगले होइन। भाइको बिटी हेरौँ न कतिको रहेछ यसको। म यो कपाल काटेको नि म भिडियो हाल्छु, त्यो कस्तो चाहिँ काट्दो रहेछ त्यसलाई चाहिँ हल्का फास्ट के भन्छ त्यसलाई, त्यो देखाउँदैन, हल्का फास्ट बनाइकन हाल्नुपर्ने छ क्या। कस्तो चाहिँ काट्दो रहेछ हेरौँ न होइन। कपाल सपाल टक्क काट्ने हो, अनि कपाल काटेर भनौँ न बार्बर क्या, बार्बर अब पर्सनल बार्बर क्या बोलाइदिएको छु मैले घरमा। अनि त्यो बार्बरलाई कपाल काट्नु आउनुपर्ने छ आज, फ्री अफ कस्ट हो फेरि, किनभने मैले पहिले त दिइसकेको छु क्या पैसा, काम सिकाउँदाखेरि हालिदिइसकेको छु पैसा होइन। अनि त्यही भएर बार्बर चाहिँ पर्सनल टक्क घरमा बोलाउनु, टक्क घरमै हुन्छ प्रायः, हाम्रै घरमा हुन्छ, घरमै हुन्छ भन्नु भाइ हो नि त, घरमै हुन्छ। सादाले कपाल अस्ति काट्ने मेसिन लिएर आइज भनेको बल्ल लिएर आएछ क्या हिजो शनिबारै नि त कपाल काट्नु लागेको थिएँ मैले, हिजो लिएर आएछ। अनि अब टक्क गएर काटिदियो। ल ठिक छ, कपाल काटेको भिडियो पनि म हालिदिन्छु। र यति भन्दै अब जान्छु पनि, मसँग टाइम छैन, मसँग टाइम छैन नि त। अनि त्यसपछि कपाल काटेर आएर आज कहाँ कहाँ जानुपर्ने छ त्यसको पनि भिडियो गर्छु। ल यति भन्दै म लाग्दै। र म चाहिँ रेडी भइसकेको छु कपाल काट्नको लागि। अनि मेरो बार्बर कहाँ गयो? मेरो बार्बर आउँदैछ, सिक्स प्याक।
यस्तो खिचा गरेको आम्मा।
मेरो पर्सनल बार्बर रहेछ फेरि, बार्बर है, यसले कपाल काट्छ आज। यसको बिगटक बढी भइरहेछ, यसको हेरौँ कला कतिको रहेछ यसको।
ल बस बस, कसो काट्ने?
खुबी बिग टक हाने हाने जस्तो छ यसले। कहाँ राख्ने क्यामेरा चाहिँ?
ल तर छोड्दैन, अहिले म गर्छु। अहिले होइन क्या भिडियो त्यसरी।
ए यहाँ राख्ने, छिटो यहाँ राख्ने, ज्यान देखा यस्तो हल्का सिक्स प्याक हो नि क्या।
ल यसलाई ज्यान देखाउने रे। अब यसलाई यस्तै छ यसको अनुहार।
कस्तो देखिरहेको छ यार।
के बनाइदिएको हो क्या तँलाई मैले? टुप्पो टुप्पो काटिदिनु।
काट्न मिलाएर कता कता काट्छ सब तँलाई थाहा हुनुपर्ने हो त। त्यो कस्तो अनुहारको सेपहरू थाहा हुँदैन तँलाई।
अनुहारको सेपै राम्रो छैन, अब के गर्नु त अब मैले?
सेप मिलाएर न, सेप मिलाएर कस्तो बिचदेखि काटेको त नि, छेउबाट काट्छ त अरूले त।
त भैयाहरू जस्तो कुरा नगरे। भैया हो हामी भन त।
ओ ल
We are professional hair dresser bro, we are not भैया।
दिइहाल तँलाई, दियो गफ दियो भने फेरि बिटी। त्यसले कति चलाएको देखाउँदैछ,
के के
कति चलाएको देखाउँदैछ त्यसले।
ल यसरी पनि काट्छु म।
ए ऊ कति हेरेर
हामी यसरी पनि काट्छौँ हौ। तर कैँची चलाएको चाहिँ किन देखाउनु म?
ल ल ल, यो बढी भयो, अहिले लास्टमा गर्नुपर्छ भिडियो। अब भन्न को देख्यो भर्खरको? हेर त,
हो त्यही हो, सही हो। भर्खरको
भन्दा पनि बतास दिन्छ त मलाई त। ल
छस् नै त।
ल, अनि यो हो नि त।
कपालहरू उठाइ
उठान अब आयो नि त, लुक्स आयो नि त, लुक्स आयो नि त, यो हो नि त तरिका। आया अलिक चाहियो न।
झ्यापझुप मुख पखालिहाल्छ। ल म बिफोर आफ्टर पनि गरिदिइहाल्छु।
यो हानिदिएको नि।
यहाँ छिटो जुन भनेको कस्तो फेरि
स्याम्पू ल्याउनु परेन, स्याम्पू ल्याउनु त
स्याम्पू किन चाहिएको तँलाई? वास।
भिडियो गर्नु परेन। अहिलेको भिडियो उयो भएछ नि त। अब हेर्न थोप्स हेर त, को देखिरहेछ भने भन्न त, भन्न।
चण्डी त मभन्दा ह्यान्डसम जस्तो लाग्छ।
अलवेज हो नि, अलवेज, मलाई अलवेज हेर त।
त्यो सिनेमेटिकबाट मलाई ब्लर हान्दैन नि त।
अब कपालमा हल्का कलर सलर लाग्यो भने त नि फेरि
म भन्दा खतरा छु, लागिहाल्दो रहेछ मान्छेहरूलाई। हल्का के कपाल काटेको म भन्दा खतरा छु।
के हो दा, कस्तो बच्चा जस्तो देखिन थालिसक्यो मलाई त। आम्मा, फेरि ब्याक देखाइदिनु पऱ्यो भने क्या ब्याकतिरको। र यति भन्दै अब म ह्याप्स हानेर चलिदिन्छु है। आज कपाल कटिङ सटिङ सब भइसकेको छ, अब कामतिर चल्दिने। बाई the way कस्तो देखिरहेछ त कमेन्ट डाउन बिलो। ल म आइसकेको छु पसलतिर अहिले अन्डकोसँगले नयाँ हेयर स्टाइलमा रक हानिरहेको छु यहाँ। अब यहाँ मैले के छ भने अब आज यहाँ रेटिङ कति हान्छ मलाई आज यहाँ मान्छेहरू यहाँ बुझ्नुपर्ने छ। भाइ तिमी भन कति हान्छौ?
ओइ, म अहिले तिमीलाई कल गर्छु ल।
ल कति हान्छ भन न,
ल।
रेटिङ हान न यार छिटो यार।
जिरो।
तिमीले हिरोलाई जिरो भन्ने?
दारी नै छैन।
दारीमा के छ भाइ, दारी त पलाइहाल्छ नि भोलि पनि यार। कमेन्टमा मलाई रेट हान्नु होला होइन, कस्तो देखिरहेछ आमा।
किलरै हो हुनु चाहिँ फेरि। अब कतिजना केटीहरू ढल्ने भयो होइन, त्यो चाहिँ अब बाटोमा भाइले गन्दै हिँड्छ, अब भन नि फेरि भाइ ल, कतिजना ढल्छ। यस्तो लुक्स हिँडेपछि अब नि केटीहरू कस्तो थाहा हुन्छ, मन कस्तो थाहा हुन्छ क्या। सीमै नाङ्दिएको छ ल, सीमा कुनै लिमिटेसन छ भाइ त्यहाँ भन त। अब त झन् म त स्कुल पढ्ने त्यो बच्चाहरूले नि हेर्छ क्या, म स्कुल पढ्ने जस्तो देखिरहेको छु भने। तिमी त यहाँ आऊ त, यहाँ आऊ त, तिमी र म यहाँ उयो गरौँ न, यहाँ हेर न, को बुढो देखिरहेको छ भन त। यहाँ आऊ भाइ, ल हेर त, को बुढो देखिरहेको छ? ए तिमी सुड्डो भइसक्यो नि, तिमी सुड्डो भइसक्यो क्या। अब तपाईँ तपाईँ भन्छ फेरि मलाई, अझ तिमी भन, तिमी भाइ भन अबदेखि मलाई, भाइ भन अबदेखि। यहाँ म भर्खर 17 वर्ष मात्रै पुग्दैछु है गाइज, यहाँ धेरैले थाहा नहुन सक्छ होइन। म अस्ति भर्खर यो पुस 1 गते 16बाट 17 मात्रै लागिरहेको छ, भर्खरै भर्खर लागेको छ 16 17 होइन। अनि मेरो अब त्यही त हो, भर्खर पैसा उमेर आउँदैछ। अनि यस्तो छ लुक्स। अनि के भन्नु त अरू के भन्नुभन्दा पनि अब चल्दिनु पर्ला कामतिर, कामतिर, कामतिर हामी जान्छौँ कामतिर। ए भाइ फोन नचलाउनु यार, कति फोन चलाएको यार। र यति भन्दा मैले अहिले भिडियोलाई पज हान्दै, भिडियो लामो हुन्छ फेरि, आज टन्नै छ, बिहानदेखि गरेको गरेँ, अझै भर्खर त दिन सुरु हुँदैछ यार, अब फेरि अरू भिडियो नै गर्नुपर्नेछ भरे। तर दारी जुङ्गा पनि ओभर देखिरहेको छ क्या मासु। छैन नि हौ, अनि केही छैन नि हौ, ह्याट्टेरिका चिल्लै भयो नि। हाँस्छ मान्छेहरू, अब कतिजना हाँस्ने भयो, हाँसोस् यार, हाँसोस् होइन भाइ, हाँस्नु पायो नि त उनीहरूले। ए भाइ हाँस्दै थियो अघि भर्खर त्यति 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 भएर अझै हाँस्दैछौ है,
न मुन्ना न।
हाँस्दैछ पुरा। र यति भन्दै मैले अहिले भिडियो राखिदिएँ, अनि भरे साइडतिर गएपछि फेरि गरौँ न, सानो काम पनि छ, त्यो काम सकेर। र अहिले चाहिँ
पिरो चाहिँ होस् ल अङ्कल,
हामी आएको छौँ चटपटे खान, कामबाट सिधै डाइरेक्ट कामबाट आएको हाम्रो चटपटे, हामी चटपटे खान आएको छौँ।
चटपटे खान। हाम्रो काम त यहाँ हुन्छ। केटेरी टकमा
अनि this is the fucking cool place होइन भाइ। अरुण दादा यो काण्ड आउनु सक्छ है, यो यसको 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 काण्ड आउनु सक्छ। यो सबैले एकदमै होइन याद गरिराख्नु यो लोगोलाई चाहिँ, यो नाम के छ पछाडि, यो नाम चाहिँ याद गरिराख्नुपर्छ, पछि आउनु सक्छ है त्यहाँ। अनुहार चाहिँ नहेर्दा नि भयो, अनुहार चाहिँ हुँदैन होला, यो भेषको काण्ड चाहिँ हुनसक्छ, यो भेष काण्ड भन्ने आउँछ नि भाइ, भेष काण्ड आउनु सक्छ होइन। अनि हामी चाहिँ
किन यो भेस्टले धेरै काण्ड गरेको छ,
काण्डकारी हो नि भाइ, काण्ड गर्दै हिँड्छ जहाँ पायो त्यो यार। यसो हेर्दाखेरि सोच्दै थिएँ म त, काण्डकारी रहेछ नि त, बुझ्दै जाँदाखेरि त भरे त नि काण्डकारी।
सबैतिर बिउ रोपेपछि त्यस्तै
त्यस्तो नगर नि तिमी यार। आज कपाल काटेको अनुहार हेर्दै हाँस उठ्न थालिरहेछ नि, हेर त को हो यार यो, को हो बा?
यहाँ मात्र
कस्तो देखिरहेछ यार, बच्चा जस्तो देखिरहेछ मलाई क्या। कस्तो बच्चाको भयो भाइ, बिहे भएको छैन मेरो, कस्तो बच्चा भयो भन्छ हौ। त्यो भाइ जे पायो त्यही भन्दैछ यार मलाई। अनि हामी चाहिँ अहिले कहाँ छौँ भन्दा हामी ओसन पार्क भन्छ यसलाई चाहिँ। यहाँ स्विमिङ पुल देख्न सक्नुहुन्छ, वहाँनिर लाफिङ बुद्ध पनि रहेको छ। यो चाहिँ ओसन पार्ककै, यहाँबाट पानी झर्छ नि भाइ, यो बुढोले पानी झारिरहेको हुन्छ क्या यहाँ लाफिङ बुद्धबाट चाहिँ, उसले त्यसले बोकेको त्यो भाँडाबाट चाहिँ पानी झरिरहेको हुन्छ।
जानुभएको छ त यहाँ?
के जाने यस्तो गुहे पानीमा गएको जानु त, म दुईचोटि गएको थिएँ।
चारचोटि गइसक्यो म त। 300 रुपियाँ अरे टिकट।
तिमी धनी मनी पऱ्यो, म गरिब कहाँबाट जानु सक्दिनँ नि जानु भाइ।
यो रोकडा त तपाईँको इसेवामा मात्रै छ।
ई सेवामा कहाँ छ, ई सेवामा त्यो सब अरूको पैसा। ई सेवामा कति हुन्छ हौ, 1-2 रुपियाँ त हो नि। अनि हामी चाहिँ ओसन पार्कमा अहिले यो चौतारी यसलाई के भन्छ, जे भए पनि टक्क चिल चाहिँ ठाउँ।
डेटिङ सेटिङ बस्दाखेरि पनि हुन्छ यहाँ, होइन भाइ? डेटिङ सेटिङ टक्क केटी ल्याएर यस्तो बस्दा हुन्छ, खुल्लाम खुल्ला, प्यार के डर्ने का।
मसँग बस्दा नि हुन्छ।
यो भाइसँग बस्दा पनि हुन्छ। थर्ड जेन्डरहरू आएर भाइसँग बस्दा हुन्छ। भाइको एकदमै अहिलेको एट्र्याक्सन भनेको अब यस्तो केटीहरूलाई भाइले यस्तो हुँदैन अरे क्या, भाइको हुँदैन अरे यस्तो। अनि भाइलाई चाहिँ टिजीहरू हुन्छ नि।
आज कुनै केटीले यो भ्लग हेरेर आउनु अरे, को यो भनेर। तपाईँ त चिल्लो।
कहाँ आउँछ हौ यो, हेर्ने मान्छे त कोही हुँदैन होला, कहाँबाट आउँछ केटाहरू चाहिँ आउला बरु तिमीसँग डेटमा। र यस्तो यस्तो चण्डी गफ हुँदै हाम्रो चटपटे पनि बन्दैछ होइन। हाम्रो काम त्यो घरमा भइरहेछ अरे, त्यो घरमा काम भइरहेछ हाम्रो, बिन्दास हामी काम गर्दैछौँ। अनि अब अल्छी लाग्दैछ क्या। अब अल्छी लागेपछि के गर्नु, के गर्नु क्या, अब दिन यत्तिकै जान्छ होइन, दिन यत्तिकै जान्छ फोकट्या, पैसा पनि छैन, कमाइ पनि छैन, यहाँ के पो गर्नु। अब विदेश जानु पर्ला जस्तो। भाइको काण्ड हेरिकन अब भाइको काण्ड म हेर्छु अरे। त्यस्तो भन्दै गर्दा तिम्रो मामाले भिडियो हेरेर फेरि काण्ड देखा काण्ड देखा भनेर मामाले भाइ त्यसो भन्यो भने के भन्छौ?
देखाइन्छ।
र यति भन्दै मैले अलि यसलाई यहीँनिर क्यान्सल हानिदिइरहेको छु। भरे अब पसलमा गएपछि फेरि सुरु गरौँ न हामी होइन।